सम्पूर्णमा नमस्कार, म डाक्टर चन्द्र कटवाल। आज हामीले एउटा मिलिट्री मोटिभेसन अथवा आर्मीबाट सेयर गर्न सकिने कथाहरू कसरी मान्छेलाई अगाडि बढ्न मद्दत गर्छ, कसरी अप्ठ्यारो परिस्थितिमा सिपाहीले सिकेको सिपलाई चाहिँ अरू अवस्थामा पनि प्रयोग गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ आज हामी एउटा स्टोरी सेयर गर्दैछौँ। पल्टनमा प्रायःजसो सिपाहीहरूको ट्रेनिङमा चाहिँ सुनाइराख्ने, बार बार सुनाउने कथा चाहिँ एउटा स्टोरी कस्तो छ भन्दा, हुन त त्यसलाई हामीले नेपालको एउटा निकै चर्चित खनदह, अर्घाखाँचीको खनदह अथवा खनदह को भिडन्तको पनि हामीले कुरा गर्नेछौँ, जहाँ चाहिँ जम्मा 17 जनाले 300-400 जना माओवादीलाई चारैतिर घेरेर, घर घेरेर, दुईवटा घरभित्र बसेर पुरै 85 जनाको पल्टनलाई तितर बितर बनाइसकेपछि जम्मा 18 जना, 18 जना पनि एकजना एउटा घरबाट अर्को घर जाँदै डेथ भइसकेपछि जम्मा 17 जनाले त्यो उनीहरूलाई भगाउन, उनीहरूलाई विफल बनाउन, उनीहरूको हमलालाई हटाइदिन सफल भएको छन्। त्यो ठ्याक्कै रिलेट गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ एकचोटि चारैतिरबाट यस्तै अफेन्सिभ डिफेन्सिभ दुइटैमा चाहिँ चारैतिर घेरिसकेपछि एकजना क्याप्टेन साहबले चाहिँ अब सिपाहीहरूले त नजिकै हुन्छ, सोध्छ, अब नजिक नजिक आउने जब चारैतिरबाट घेरिसकेपछि अब लडाइँ भने त अब फुटबल खेल होइन नि, अब जहाँ चाहिँ जित हार हुन्छ, गोल कति धेरै गर्यो भन्ने हुन्छ। त्यहाँ लडाइँको मैदानमा त जित्ने चाहिँ बाँच्छ, हार्ने चाहिँ मर्छ। आपत भइसकेपछि सिपाहीहरू आफ्नो कमान्डरतिर हेर्छन् कि जहिले पनि, त्यही भएर कमान्डरको भयङ्कर भूमिका हुन्छ। अनि कमान्डर नजिकै गएर सबैजना साथीहरू भटाभट ढल्दै गरेपछि चाहिँ क्याप साहबसँग गएर सोधेछन्, क्याप साहब हाम्रो त के हुन्छ, लडाइँ जित्छौँ कि हार्छौँ भन्ने हुन्छ नि त। अनि एउटा बिलिफ सिस्टम हुन्छ पल्टनमा, अब आफ्नो सबै पल्टनहरूले चाहिँ पूजा गर्ने हुन्छ होइन, अनि एउटा they believe in something होइन, अनि आफ्नो भनौँ न प्रत्येक पल्टनको आफ्नै पूजा गर्ने निशान हुन्छ, त्यो निशान भगवतीको पूजा गरिसकेपछि अगाडि बढ्ने हुन्छ, वार क्राई हुन्छ, लडाइँको लागि एउटा आफ्नो वाक्य हुन्छ, त्यस्तो थुप्रै खालको हुन्छ। अनि त्यो भइसकेपछि क्याप साहबले चाहिँ के भन्नुभयो भन्दाखेरि, ल यो चाहिँ हेड कि टेल भन्ने हुन्छ नि त, अब सिक्का फालौँ, सिक्का फालेर यदि हेड देखियो भने, हेड आयो भने हामी जित्छौँ, हामी लडौँ, यदि टेल आएछ भने हामी हार्छौँ भनेर अनि यसरी फाल्नुभएछ। अगाडि फालेको अनि सिपाहीले चाहिँ देखे, सिपाहीले देखेपछि हेड आएछ। हेड परेपछि चाहिँ अब के भयो भन्दा सिपाहीको कन्सेप्टमा गयो, अब हामी चाहिँ जसरी हुन्छ लडाइँ जित्छौँ भन्ने, सबै जम्मा भएर लड्न थालेपछि दिलो ज्यान दिएर लड्यो कि धेरैजना साथीलाई मतलब एक सेक्सनमा आइसकेको थियो लिमिटेड भएर, एक सेक्सनले यति खतरा तरिकाले लडे काहीँ पनि केही पनि थिएन अवस्था, अब चारैतिरबाट घेरिसके उनीहरूले लास्टमा चाहिँ जित्न सफल भयो। जितेर अनि बाहिर निक्ले। अब लडाइँ जितेपछि अब सिपाहीको स्वभावै कस्तो हुन्छ, एउटा त बाँचियो भन्ने कुरा भयो, अर्को त्यत्रो परास्त गरेर त्यत्रो फौजलाई सकाएर निक्लिसकेपछि कन्टिन्युसली लड्दाखेरि अनि जब फर्किएपछि बाटो आउँदाखेरि त्यो सिक्का चाहिँ खासमा चाहिँ भएको के रहेछ भन्दाखेरि त्यो दुवैतिर हेड रहेछ, टेल भएको सिक्का नै रहेछ। यसको मोराल अथवा यसको अन्तिम पाठ चाहिँ के भन्दाखेरि तिनीहरूसँग त्यो क्यापासिटी चाहिँ थियो, भित्र लडौँ भने चाहिँ सक्ने खालको थियो होइन, थोरै कहिलेकाहीँ हच्किएर सकिँदैन भनेर ब्याग हट्ने अथवा भागिदिने अथवा त्यस्तो थुप्रै खालको अवस्था आयो भने चाहिँ लडाइँ जित्न सकिँदैन भन्ने कन्सेप्ट हो। त्यो भएर अनि जहिले पनि यो हाम्रो सबकन्सियस माइन्डलाई झुटै सही तर इन्फर्मेसन चाहिँ पोजिटिभ दिनुपर्छ, सक्छौ, गर्न सक्छौ भन्नुपर्छ भनेर भन्छ कि। त्यसैले हामीले लडाइँका स्टोरीहरू सेयर गरिरहँदा हामीले पटक पटक सिपाहीहरू कसरी बाँच्यो, उनीहरूको त्यो बाँच्ने अवस्था कस्तो रह्यो, त्यो लाइफ इन्स्टिङ्क्ट अथवा भित्रदेखि आएको बाँच्ने इच्छाले कहाँसम्म पुर्याउँछ, कसरी हुन्छ। कतिपय लडाइँहरू यस्तो भएको छ कि 3-4वटा गोली लागेर मान्छेलाई केही पनि भएको छैन, तर कसैलाई चाहिँ के भएको छ भन्दा त्यो साथीलाई लागेको गोली त्यो कतैबाट लटपटिएर ब्लड आउँदा आफूलाई छुँदा पनि अब हो कि भनेर त्यहीँ बसिरहेको अवस्था छ। अब त्यस्ता लडाइँमा एउटा अनौठा मोटिभेसनहरू हुन्छन्, त्यस पछाडि त्यहाँका स्टोरीहरू हुन्छन्, कथाहरू बन्छन्, त्यहीँबाट थुप्रै खालका साइकोलोजिकल थियोरीहरू, त्यो तिनीहरूको लागि थेरापीहरू विकास हुन्छ होइन। अब पिटिएसडी चाहिँ सबभन्दा पहिला त्यही सिपाहीमा परीक्षण गरेर पिटिएसडी यो चाहिँ यस्तो खालको हुँदो रहेछ, लडाइँमा जो ट्रमाहरू सिपाहीहरू परे भनेर त्यहीबाट उपचार पिटिएसडीको कन्सेप्ट आएको। त्यसै गरी अहिले पनि लडाइँमा हुने पिटिएसडी कसरी हुन्छ, ती सिपाहीहरूलाई पछि रिकभरी कसरी गर्न सकिन्छ, त्यसको रिल्याप्स हुने चान्स कस्तो हुन्छ, थुप्रै कुराहरू रहेका छन्। र हामीले इन्टरभ्यू गर्दा अथवा साथीहरूसँग सबै कुराहरू सेयर गर्न नमिल्ने पनि हुन्छन्, त्यो भएर नि अफलाइन बसेर कुरा गर्दाखेरि मेरो दुई चारवटा क्वेसनियर हुन्छ, त्यसमा उहाँहरूसँग सोध्छु। त्यो पनि एउटा रिलेटेड एउटा रिसर्चको पार्ट भएको कारणले र कसरी ती ट्रमाहरू तिनलाई कसरी हिल गर्न सकिन्छ, कसरी किल गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यसलाई हेर्ने गर्छौँ। र यी किन पनि कुरा गरिरहेको ब्याकग्राउन्डमा थोरै भन्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ त्यो साइकोलोजिकल्ली होइन, सबकन्सियस तरिकाले चाहिँ कसरी जितिन्छ। त्यतिखेर भन्नलाई चाहिँ उनीहरू माओवादीहरूले भन्ने चाहिँ के भन्थे भन्दाखेरि मानसिकताले हारेको सिपाहीले लडाइँ जित्दैन भन्ने खालको थियो। उनीहरू जहिले पनि जहाँ पनि अब बाहिर एउटा हिसाबले केही कुरा तिनीहरूलाई खुल्ला भएको कारणले बाहिर तिनीहरूलाई पनि बेनिफिट थियो, केही कुरा हामीलाई पनि बेनिफिट थियो। त्यो आफ्नो ठाउँमा छन्। लडाइँ भनेको उनीहरू अब हिट एन्ड रन तरिकाले, गुरिल्ला तरिकाले लड्ने र हामीलाई चाहिँ अब ड्रेसमा देखिने, त्यही पनि अब हामीसँग प्लस पोइन्ट गर्दाखेरि थुप्रै खालको हात हतियारले सुसज्जित, तालिम प्राप्त सबै कुराहरू थियो। तैपनि किन यस्तो खालको भयो, बिचमा धेरै कुराहरू भाग्ने अथवा तितर बितर हुने, बिचमा उनीहरूले त अब लडाइँको रणनीति भनेकै जसरी हो जित्नु हो होइन, कसरी हुन्छ, एम्बुसमा राखेर हुन्छ कि अप्ठ्यारो ठाउँमा पारेर हुन्छ कि, त्यही हो, त्यही तरिका हो। अनि एक त सुसज्जित फौजसँग लाग्नु, एउटा राज्यकै विरुद्धमा लडिरहेको हो होइन, तिनीहरूको चाहिँ त्यो त्यस्तै खालको टेक्निकहरू, ट्याक्टिक्सहरू चाहिँ धेरै कडा थियो, इन्फर्मेसन भयो थुप्रै खालको। त्यस्तै लडाइँमा जाँदा पनि अगाडिको टोलीलाई नहान्ने, पछाडिको टोलीलाई नहान्ने, बिचमा हानेपछि तितर बितर भयो। ठ्याक्कै त्यो खनदहको भिडन्तमा चाहिँ भएको चाहिँ त्यही हो। भएको चाहिँ के हो भन्दाखेरि पहिला जुन पानी आउने हुन्छ बजारमा, ब्यारेकमा आउने पानी चाहिँ ब्लक गरेर बन्द गरेर राखिसकेपछि अब पल्टन जानुपर्ने भयो। अनि जाँदाखेरि उनीहरू चाहिँ तयारी थिए, पहिले एम्बुस राखेर त्यो जहाँ पानी ल्याउन आउने ठाउँ हुन्छ अग्लो अग्लो ठाउँ, प्रायः जसो त्यस्तै भएको छ भकुण्डे बेसीहरूको त्यो थुप्रै ठाउँहरूमा चाहिँ त्यो पानीकै मुहान खुलाउन जाँदा, पानी ल्याउन जाँदा उनीहरूले एम्बुस थापेका हुन्छन्। अनि त्यो एम्बुसमा फेरि एम्बुस भनेर चाहिँ धेरैजसोले कि चाहिँ कसरी बुझ्नुहुन्छ भन्दा त्यही माइन अथवा केही पड्किने चिज राखेको मात्रै एम्बुस भनेर सोच्नुहुन्छ मिलिट्री भाषामा। त्यसलाई एम्बुस, त्यो मात्रै एम्बुस होइन, जे पनि राख्न सक्छ कि खाल्डोमा खाल्डो खनेर बुबी ट्र्याप्सहरू बनाएर राख्न सक्छ, अथवा खोज परेको ठाउँमा माथिबाट सबै आफ्ना पल्टनहरू अथवा आफ्ना छापामारहरू बसेर अनि त्यो आउने आयो भने त्यहीँ पड्काउने हिसाबले बन्दुकहरू ताकेर बसिरहेको, राइफलहरू एरेन्ज गरेको, त्यसलाई पनि एम्बुस भन्छ होइन। थोरै त्यो मिलिटरी भाषाको एम्बुस र नर्मल भाषाको साधारण मान्छेले बुझ्ने एम्बुसको बारेमा व्याख्या गर्न पर्दा चाहिँ यो भयो। र त्यहाँ आइसकेपछि पानीको लागि खुलाउन जाने 85 भनेको त ठुलै पल्टन हो, त्यो सबै तयार भएर प्रहरीसहितको अब सबै मिक्स भएर जान्थ्यो नि त सदरमुकामबाट जाने भनिसकेपछि त उहाँहरू त्यो पानीको मुहान खुलाउन जाँदाखेरि अलरेडी नै उनीहरू माओवादीहरू तयार भएर बसेको रहेछ। माओवादीले चाहिँ कसरी हान्यो भन्दाखेरि त्यही बिचकोलाई अगाडिको सेक्सन पनि अगाडि रहिहाल्यो, पछाडि पछाडि रहिहाल्यो। अनि बिचैमा हान्दाखेरि अगाडिको सेक्सन चाहिँ एक दुईजनाको डेथ भयो। अनि त्यो अर्को टोलीबाट त्यो म्यान कमान्डर नै क्याप्साप नै त्यहाँ नबसेर त्यो अगाडिबाट त्यो टोली टाप कसेर अब कसरी भयो भन्दा जसरी हुन्छ सर्भाइभल, अब ब्यारेक जान्छु भनेर ब्यारेकतिर बच्नको लागि चाहिँ ब्यारेकतिर लाग्ने भयो। त्यो अगाडि जाने टोलीको त सेट पनि माओवादीले लगिसक्यो होइन, माओवादीले सेट लगेर गयो। फेरि यसको यो सेटको पछि पनि काम आउँछ, किन भन्दाखेरि माओवादीसँग सेट हुँदा यताको टोलीले फेरि बचेको टोलीले कसरी ट्याक्टिकल युज गर्यो यसलाई चाहिँ सम्झिनु होला, पछाडि काम आउँछ यसको। त्यो सेट माओवादीले लिनुमा फाइदा भयो कि बेफाइदा भयो भन्ने कुरा। त्यहाँबाट त्यो क्याप्साको अगाडिको टोली चाहिँ जुन कमान्ड गर्नुपर्ने हो त्यही टोली गइसकेपछि तितर बितर भयो। अनि पछाडिको टोली पनि कन्ट्याक्ट ब्रेक मुभ गरेर अर्कोतिर गइहाल्यो। अब भयो के त भन्दाखेरि बिचको टोली मात्रै बाँकी भयो, जम्मा 18 जना मात्रै, हेडक्वार्टरमा भएको टोली मात्रै 18 जना पऱ्यो, अरू छैन, कतै पनि छैन। जम्मा एकजना हलसाबले कमान्ड गरेको। त्यत्रोमा can you imagine, अब 300-400 जना माओवादी, जब कि त्यत्रो फौज 85 जनाको फौजलाई नै सखाप गराउने भनेर तयारी भएको पल्टनमा सबै गइसकेर जम्मा 18 जना मात्रै बाँकी रहनुभयो। अब 18 जनाले चाहिँ के गर्ने त, पछाडिको अगाडिको पनि अगाडि नै कटिसक्यो, पछाडिको पनि गइसक्यो। त्यो 18 जनाले चाहिँ के सोच्यो भन्दाखेरि अब जे भए पनि हाम्रो अरू साथी चाहिँ सकियो, अगाडि पछाडिको सकिसक्यो, हामी मात्रै बाँच्यो, के गर्ने त भन्दाखेरि तिनीहरूले चाहिँ त्यो टोलीले त्यही अगाडिको स्टोरी भनौँ न त, जसरी भन्ने साइकोलोजिकल्ली प्रिपेयर हुनुपर्छ, लड्नुपर्छ भन्ने हिसाबले तयारी भएर उनीहरू ब्याक थोरै कन्ट्याक्ट ब्रेक मुभ भन्ने हुन्छ। कन्ट्याक्ट ब्रेक मुभ भनेको कस्तो भन्दा अगाडिकोलाई चाहिँ अब लडाइँ भने त त्यो भागेर सरसरी भागेर पछाडिबाट पिठेबाट गोली हान्ने कुरा पनि होइन र त्यो झ्याप्पै साधारण मान्छे भागे जस्तो गरेर पछाडिबाट छोप्न जाने कुरा पनि होइन। त्यहाँ चाहिँ हुन्छ के भन्दाखेरि उनीहरूले आफूले आफू बच्दै अर्कालाई फायर गर्दै गर्ने हो नि त। अनि माओवादी नजिक नजिक आइरहेको बेलामा यताको टोलीले दुई चारजनाले उता फायर गर्ने अनि दुई चारजना भाग्ने, अनि यताको टोलीले फेरि फर्केर त्यतातिर फायर गर्छ, यताको टोली जाने। त्यो फायर एन्ड मुभको तरिका, अगाडि जाने भने फायर एन्ड मुभ हुन्छ, पछाडि चाहिँ त्यही तरिका कन्ट्याक्ट ब्रेक मुभ भन्छ। उता एउटाले कभर गर्दै अलि यता आयो, फेरि यताको टोलीले हान्यो, फेरि अर्को यतातिर आयो, यस्तै गरी पछाडि आउँछ, आफ्नो टोलीलाई कभर गर्दै कभर गर्दै पछाडि आउँछ। ट्याक्टिकल्ली आउँदाखेरि उनीहरू चाहिँ दुईवटा घर फेला पारे। दुईवटा घर, म चाहिँ यो के को बेसमा कुरा गरिरहेको छु भन्दाखेरि माओवादीहरूको पनि भिडियो हेरेको, उनीहरूको उताको कुरा पनि हेरेको, त्यस पछाडि मैले इन्टरभ्यू लगेको, थुप्रैबाट बुझेको, यो चारैतिरबाट यहाँहरूले स्टोरी सेयर पनि गरिरहेको छौँ हामीले, त्यो स्टोरी पनि सुन्न सक्नुहुन्छ। मैले चाहिँ मेरो मेन कन्सर्न चाहिँ कहाँ नजिक हो भन्दा यो मैले हेर्ने चाहिँ एनालाइसिस गर्ने भनेको साइकोलोजिकल्ली त्यो कतिसम्म स्ट्रङ भयो भने र त्यो ब्याटल ट्याक्टिक्सहरू टेक्निकहरू लगाएर त्यो दिमाग लगायो भने एउटा सिपाहीले कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँ। अनि त्यो आइसकेपछि ठ्याक्क घरमा बस्यो। घरमा बस्दा बित्तिकै एउटा घरबाट अर्को घर जाँदा जाँदा जाँदै एउटा हलसाब चाहिँ प्रहरीको पापा भन्ने हुन्छ, सिग्नल हुन्छ आफ्नो, उहाँ चाहिँ हलसाब चाहिँ बाटोमा ढलिसक्नु भएछ। त्यो ढलिसकेपछि जुन एकजना हलसाबले कन्ट्रोल गर्नुभएको थियो, केही टोलीलाई पल्लो घरमा केही टोलीलाई वल्लो घरमा राखेर 18 जनामा जम्मा 17 जना बाँच्नुभयो, 17 जना बाँकी हुनुहुन्छ है। उहाँहरू चाहिँ माथि गइसकेपछि कसरी तयार हुनुभयो उहाँहरू भन्दाखेरि माथिको त्यो बुइगल भन्ने माथिल्लो तल्लामा जाँदाखेरि त इभन त्यो आड लिने ठाउँ पनि केही छैन, झ्यालमा बसेर त्यसरी। अब माओवादीहरूले त के सोचे भन्दा अब जितिसकेको छ, अगाडिको टोली पनि त्यत्रो बेपत्ता भइसकेको छ, पछाडिको टोली पनि, पछाडिको टोलीमा पनि एकजनाको डेथ भइसकेपछि ती सबै तितर बितर भइसक्यो, यिनीहरूलाई त अब जसरी पनि सक्छौँ भन्ने छ। अब 300-400 जनाले जम्मा 18, 17-18 जना भनेको त यिनीहरूलाई अब सकाउँछौँ। तर उनीहरूले चाहिँ दह्रो हिसाबले के गरे भन्दाखेरि जसरी हुन्छ लडौँ भन्ने हिसाबले अगाडिको भइदिया चाहिँ अगाडिको जस्तो तरिकाले त्यो सबै टोली त्यस्तै तरिकाले लड्या भइदिया चाहिँ एकैछिनमा भगाउँथे, माओवादीलाई उतातिर लैजान्थे। तर चाहिँ जम्मा उनीहरूलाई मात्रै पऱ्यो। उनीहरूले पनि के कस्तो अवस्थामा पऱ्यो भन्दा गर या मरको हिसाबमा अब जसरी हुन्छ लड्ने। त्यहाँ एकजना कमान्डर भनौँ न हलसाब चाहिँ त्यति दह्रो भएको कारणले एउटा हलसाबको त्यो कमान्डले गर्दा त्यत्रो लडाइँ जित्छ क्या, जित्नै पऱ्यो। संसारका यी अनौठा घटनाहरू हुन्छन् लड्ने ठाउँमा भयो भने चार पाँचजनाले पनि थुप्रै ठुलो लडाइँ छेडेर लडाइँबाट त्यो ट्याक्टिकल्ली निक्लिन सक्छन् कि। त्यहाँ भइसकेपछि माओवादी यतिसम्मको छ कि यहाँहरूले सानो क्लिपहरू सोसियल मिडियाहरूमा सानो क्लिपहरू पनि देख्न सक्नुहुन्छ। भिडियो चाहिँ कस्तो खालको छ भने त्यो माओवादीले त्यहाँभित्र भएको सिपाहीलाई केही गर्न नसकेर एक बोरा बाहिरबाट खुर्सानी ल्याएर खुर्सानीको धुप हालिदिएका छन्, बिजोग भएर त्यो बाहिर निक्लिन्छन् अनि छोपेर मारौँला भन्ने हिसाबले त्योसम्म तयारी छ उनीहरूको होइन। अनि त्यहाँभित्र गइसकेपछि कस्तो हुन्छ भने कतिसम्म हुन्छ नजिक नजिक आउनुभन्दा इभन एकजना पापा प्रहरीको त ब्यारलै समात्नसम्म आइपुग्यो, अगाडिबाट ब्यारलै तानेको, त्यतिखेर अर्कोले हानेर फेरि उनीहरूको चाहिँ कस्तोसँग मिलाएको भन्दा एकजना मैले इन्टरभ्यू लिएको चाहिँ एलएसडब्लु भनेको एक लेभलको इन्सासको एलएमजी भनौँ, अहिले त छैन आर्मीसँग, अहिले त उता पास गरिदिइसक्यो। र त्यतिखेर चाहिँ त्यो एलएमजी जस्तै भनौँ त्यसलाई चाहिँ म्यागजिन चेन्ज गर्ने अर्को साथीले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो कि त्यो जब अप्ठ्यारो अवस्था आयो उहाँहरू चाहिँ चारैतिर अब आशा छैन, आशा नभइसकेपछि नजिक नजिक आएको आएछ, गोली लागिरहेको छ, उहाँहरू भित्र घाइते पनि हुनुहुन्छ, एकजना साथी बाटैमा ढलिरहेको छ, जम्मा 17 जनाको फौज छ, 17 जनामा एकजना घाइते भइसक्यो, अब सकिने हालत छैन, अब कोही चाहिँ माथि छतसम्म आइसक्यो, छतमा माथिसम्म आइसक्यो भनेपछि अब के हालत होला, त्यहाँ माथि हान्न परेको छ, ग्रेनेड भित्रबाट आइरहेको छ, चारैतिरबाट भित्र आइसकेपछि उनीहरूलाई चाहिँ आपत के भयो भन्दा अब गर या मरको अवस्थामा चाहिँ तैपनि उहाँहरूले चाहिँ हिम्मत हार्नु भएन, जसरी हुन्छ लड्नुपर्छ। दुईवटा कन्सेप्ट रह्यो क्या उहाँहरूको अगाडि कि do or die भन्ने स्थितिमा चाहिँ सायद त्यही भएर पनि प्रायःजसोको लडाइँमा चाहिँ माओवादीले के गरिदिएको छ भन्दा सी आकारमा लड्यौँ भन्छन् कि एक लेभलको अब चारैतिर लडेर चारैतिर बन्द गरेर लड्ने हो भने त अब जसरी पनि त्यो टोली लड्छ, उनीहरूलाई गाह्रो हुन्छ। त्यही भएर सी आकारको बनाइदिएपछि एकतिरबाट जान खोज्ने हुन्थ्यो नि त, अब जाने ठाउँ छ भन्ने हुन्छ नि त, त्यो जाने ठाउँ छ भनेर निक्लिन थाल्यो भने यताबाट लडाइँ जित्न सजिलो हुने हिसाबले उनीहरूको त्यो रणनीति, उनीहरूले चाहिँ यता सुरक्षा फौज अथवा सुरक्षा फौज आर्मीतर्फ उनीहरू लोयल अथवा तिनीहरूसँग दया भएको भनेर बुझिँदैन कि यसलाई खासमा लडाइँको रणनीतिको अनुसार चाहिँ जित्नको लागि उनीहरूको जित्ने तरिका हो। किनकि भागेर जान थाल्यो भने त लखेटेर पनि मार्ने भयो, कटअप टिम राख्न सक्यो बिचमा, र जे पर्छ पर्छ जसरी पर्छ पर्छ भनेर लड्न थाल्यो भने चाहिँ उनीहरू लड्छन्, मानसिक रूपले पनि तयार हुन्छन् अनि जित्छन् भन्ने हिसाबले हुन्छ। जस्तो कि झ्यालढुङ्गा चारैतिर झ्याल ढोका थुनेर बस्दाखेरि चाहिँ त्यो बिरालोले पनि आफूमा एट्याक, आफूतिर एट्याक गर्छ अथवा कतितिर जाने ठाउँ छोडिदिनुपर्छ, चारैतिर बन्द गर्नुहुन्न भन्छ नि। हो त्यही तरिकाले चाहिँ त्यही हो उनीहरूले अभ्यास, त्यही रणनीति। उनीहरू पनि त वेल ट्रेन, सबै कुरा थाहा पाएका, संसारभरि गुरिल्ला वारफेयर कतिबाट कति अब छिमेकीबाटै तालिम लिने भए, यी थुप्रै कुराहरू छन् नि। यी कुराहरू भएको कारणले चाहिँ उहाँहरू त्यस्तो लेभलको हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि त्यही लडाइँको चारैतिर घेरिसकेपछि अब जसरी पनि जित्छौँ भन्ने त त्यो थियो। भित्रको हलसाबको फेरि कमान्ड कति राउन्ड कन्ट्रोल गर्न पर्यो, अब एकैछिनमा सकिन्छ, अब कसरी यो तिनीहरूलाई होल्ड गराउनु पर्यो। फेरि त्यो भित्र बसेको टोलीले भटाभट अब ताकेरै हाने भए त एकैछिनमा सकिहाल्थ्यो, सबै गोलीहरू सकिन्थ्यो। अनि जानु एक गोली के जोगाएर प्रत्येक राउन्डमा चाहिँ उनीहरूले त्यो ध्यान दिँदै त्यो जोगाउँदै हलसाबको कमान्ड मानेको कसरी होइन। त्यो फेरि एउटा लडाइँमा के हुन्छ भन्दा आफ्नो कमान्डरमाथि फुल्ली विश्वास, कमान्डरको पनि आफ्नो पछाडि आफ्नो टिमसँग विश्वास हुनु पऱ्यो र त्यसले पनि कमान्डरमाथि विश्वास भइसकेपछि यतिसम्म लडाइँ लड्न सक्छन् कि उनीहरू होइन। उनीहरूले लगभग फुल्ली विश्वास हुन्छ, यसले हामीलाई जताबाट नि जोगाएर ल्याउँछ भन्ने चाहिँ कमान्डरप्रति सिपाहीहरूको विश्वास हुन्छ भन्दाखेरि त्यसरी नै कमान्डरले पनि मेरा सिपाहीहरू यहीँ छोड्दैनन्, मरुन्जेलसम्म पनि लड्छन् होइन भन्ने हिसाबको त्यस्तो खालको एउटा एक ढिक्का कमान्ड हुन्छ क्या। त्यो भइसकेपछि त्यो हलसाबले उनीहरूलाई कन्ट्रोल गर्दै पल्लो घरमा खबर पास गर्दै यता गर्दै उता गर्दै थुप्रै खालको तरिका अपनाउनु होइन। अब माओवादीले त अब अन्तिममा नसकेर त्यो धुप पनि हाल्न भ्यायो भनौँ, धुप ल्याएर हालिसकेको त्यस्तो अवस्था। र त्यो भइसकेपछि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा अब चाहिँ अन्तिम अन्तिम भयो, केही गरे पनि हुँदैन, चारैतिरबाट आइहाल्छन्, 300-400 जना भनेको त धेरैको टिम हो। अब उहाँहरूको चाहिँ नयाँ रणनीति के अपनाउनु भयो भन्दा अब सेट चाहिँ उनीहरूसँग छ अथवा ठुलो ठुलो स्वरले कराउने भने बाहिर पनि सुन्छन्। अब उहाँहरूले चाहिँ गणमा कन्ट्याक्ट गर्दै सिग्नलद्वारा के भन्नुभयो भन्दा आफ्नो कोड हुन्छ, कोड भन्दा पनि उहाँहरूले चाहिँ अब यहाँ त राउन्ड सबै सकिहाल्यो, हाम्रो साथीहरू पनि थुप्रै ढलिसक्नु भएको हुन्छ, थुप्रै साथीहरू र थुप्रै साथीहरू घाइते हुनुहुन्छ, अब हामीलाई तुरुन्तै हेली सपोर्ट चाहियो अथवा रिलिफ चाहियो अथवा थप फोर्स आउन पर्यो, सपोर्टिङ टिम चाहियो भन्ने हिसाबले उहाँहरूले चाहिँ कुरा गर्नु। त्यो भइसकेपछि के भयो भन्दाखेरि माओवादीहरूको उहाँहरूको चाहिँ त्यो रणनीति थियो हलसाबको भनेको अलि नजिक नजिक माओवादी आउँछन् अनि तयारी भएर बसेका छन् त आफू, अनि त्यो ड्याङ ड्याङ हान्ने भन्ने भयो। फेरि माओवादीसँग चाहिँ अलरेडी सेट छ पहिला होइन, बाहिर सेट छ, उनीहरूले पहिलाबाट अगाडिको टिम चाहिँ जुन कमान्डरको टिमबाट फेला पारेको सेट छ त्यो उहाँहरूसँगै छ। त्यो सेटद्वारा उहाँहरूले बुझिहाल्नुभयो सबै। त्यस पछाडि उहाँहरूले फेरि लडाइँमा चाहिँ झ्याप्पै दौडेर जाने कुरो त हुन्न, टेक्निकल्ली जानुपर्ने हुन्छ, ट्याक्टिकल्ली जानुपर्ने हुन्छ, फायर एन्ड मुभको तरिकाले छुप्दै अगाडि। अब त्यहाँ आइसकेपछि जब घर नजिक आउनुभयो अनि त्यहाँबाट फायर गर्नुभयो। उहाँहरूसँग त राउन्ड साउन्ड पनि थियो, त्यस्तो घाइते पनि भइसकेका थिएन र उहाँहरूले भने जस्तो त्यो चाहिँ एक लेभलले माओवादीलाई नजिक आउनु भनेर। त्यतिखेर के भयो भन्दाखेरि अब केही गरेर सक्नु भएन, नसकिसकेपछि अब वरिपरि ल्याएर कहाँबाट खुर्सानी खोजेर घरको तल बालिसकेपछि त्यो पुत्ताएर धुवाँ खुर्सानीको त्यो भनौँ न टिक्नै गाह्रो हुन्छ अनि निक्लिन्छ। त्यति गर्दा पनि टिक्नुभयो। त्यति उहाँहरू चाहिँ कतिपय त्यहाँ लड्नु भएको माओवादीहरूसँगै कुरा गर्दा उहाँहरूको इन्टरभ्यूहरू सुन्दा पनि उहाँहरू नै चकित पर्नुहुन्छ कि कस्तो टोली रहेछ, कसरी त्यसरी लड्न सकेको। हामी पनि मैले पहिलेदेखि खोजी नीति गरेको चाहिँ त्यो टोली चाहिँ कस्तो खालको रहेछ, तिनीहरू साँच्चै नै कसरी लड्न सके, त्यसको त्यो कमान्ड कन्ट्रोल चाहिँ कस्तो खालको थियो। अब एक हिसाबले त आफ्नो एक दुईजना मरेपछि त अप्ठ्यारो अवस्था पर्ने ठाउँमा त्यत्रो 85 जनामा सबैजना दायाँ बायाँ तितर बितर भएर गइसकेर जम्मा 18 जना बचेको, त्यही पनि फुल पुरै आर्मी पनि होइन, प्रहरी र आर्मी मिक्स भएको। अब यसको प्रहरीलाई कम आङ्कलन गर्न सके खोजा त होइन, किनकि उहाँहरूले पनि थुप्रै लामो समय लड्नु भएको छ, तैपनि लड्ने लडाइँको लागि तयार भएको चाहिँ आर्मी नै हो। त्यो उहाँहरूको प्रहरीको काम चाहिँ पुलिसिङ गर्ने हो। जति नै भए पनि अब उहाँहरूसँग हतियार चाहिँ आर्मीको हतियार दिया हुँदैन। ती कारणले गर्दा चाहिँ आर्मीमा काउन्ट गर्नु र प्रहरी काउन्ट गर्नुमा अलिक फरक हुन्छ। आर्मी धेरै भएन अझ धेरै विश्वास लाग्ने खालको हुन्छ उहाँहरूलाई होइन। त्यो अवस्थामा पनि उहाँहरूले त्यसरी लड्नुभयो र के रहेछ त्यसको रहस्य भनेर मलाई चाहिँ त्यहाँको टिमको जान्न मन थियो। चारैतिरबाट हेरिसकेपछि, सूचना सङ्कलन गरिसकेपछि, अन्तर्वार्ता हामीसँग यस्तै भलाकुसारीहरू अफलाइन अनलाइन दुइटै गफ हुन्छन्, ती गफ गर्दाखेरि चाहिँ मेरो एनालाइसिस चाहिँ मेरो चाहिँ के रह्यो भन्दा पहिला जुन किसिमको एक किसिमको रहस्य थियो, त्यो कसरी के रहेछ त्यसको जान्नलाई भनेको कुरा गरिसकेपछि सकियो। फेरि एकजनासँग कुरा गरेर एउटा पाटो मात्रै बुझिन्छ, उहाँसँग कुरा गरेर एउटा पाटो ओभरअल पिक्चर त आयो, तर फेरि अर्कोसँग चाहिँ बुझेपछि फेरि अर्कै आउँछ। लडाइँको एउटा सिपाहीले जान्ने भनेको आफ्नो मात्रै जान्दछ कि आफूले मात्रै लड्नेको बुझ्दछ। अब त्यो ओभरअल बुझ्नको लागि फेरि अर्कोबाट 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 कहिलेकाहीँ चाहिँ हामी के भन्छौँ भन्दाखेरि कतिपयले भन्नुहुन्छ ए मलाई त त्यो त कम्प्लिटली थाहा भइसक्यो, त्यो लडाइँ चाहिँ थाहा भइसक्यो भन्नुहुन्छ। त्यसरी लडाइँ चाहिँ थाहा हुँदैन। त्यो थुप्रै खालको एउटा सिपाहीको एउटा पाटोमा एउटा भए हुन्छ, त्यो प्रत्येकको आफ्नै कहानी हुन्छ, प्रत्येकको आफ्नै स्टोरी हुन्छ, आफ्नै त्यो टेक्निक हुन्छ, आफ्नै बाँच्नको लागि सर्भाइभल कसरी भयो के हो त्यस्तै हुन्छ। पिलीको कुरा अझैसम्म पनि त्यो कम्प्लिटली बुझ्नेमा अझै बाँकी भएको भनेको लगभग लगभग 25% पनि बुझिसकेका छैनौँ हामीले। त्यो मल्टिपल लेयर ओपन गर्दा पनि अझ 75 चाहिँ बाँकी नै छ, त्यो अन्तिम के रहेछ भन्ने कुरा हो। त्यस्तै हुन्छ लडाइँमा चाहिँ एउटा मात्रै पाटोले सबै कुराहरू बुझिँदैन। त्यो प्रत्येक सिपाहीको हेरिसके पनि अझै इन्कम्प्लिट हुन्छ, त्यो पुरै कम्प्लिट हुनको लागि धेरै गाह्रो छ। अनि त्यस भइसकेपछि उहाँसँग कुरा गर्दाखेरि अब अन्तिममा चाहिँ के भयो भन्दा अब सकिँदै गयो, हुन त नजिकै थियो पल्टनबाट सपोर्ट आउने कुरा नि भएन, एक त माथि लडाइँ परिरहेको छ त्यो दौडेर आउने कुरा भएन। त्यस पछाडि फेरि कस्तो कुरा हुन्छ भन्दा फेरि ब्यारेकमा हानिदिन्छ भन्ने डर पनि हुन्छ, थोरै आर्मी हुन्छ, यता पट्रोल गएको पट्रोल हानिरहेको हुन्छ, अब ठाउँ ठाउँ हेली सपोर्ट माग्न पर्ने हुन्छ होइन। ती सबै कुराहरू गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा अब त्यही टेक्निक अपनाइसकेपछि जब माओवादी चाहिँ 100मा एक मन पनि थिएन कि उहाँहरू चाहिँ यसरी जान पर्छ अथवा जान्छ भन्ने, 18 जनालाई चाहिँ 18 जना पनि छैन, त्योभन्दा पनि थोरै छ भन्ने थियो उहाँहरूको कन्सेप्ट चाहिँ। अब कहिलेकाहीँ हामीले अब विभिन्न फिल्महरू हेर्छौँ, आर्मीहरूमा चाहिँ भनेका ती लडाइँका फिल्महरू हेर्छ कि, अनि लडाइँका फिल्महरू हेर्दा म यो ठाउँमा भए कसरी गर्थेँ, यसले त्यो टेक्निक चाहिँ अर्काले युज गर्ने हुन्छ होइन। अनि ट्याङ्गो चार्ली हेर्दाखेरि त्यो एक्लै त्यो बबी देओलले ठाउँ ठाउँमा राखेर त्यो खाल्डा खनेर मल्टिपलबाट फायर गरेको, अनि 72 आवर्सको मुभीमा पनि त्यो जम्मा दुईजनाले त्यत्रो ब्यारेक धानेको, सबै फर्किसके त्यत्रो चाइनिजलाई ढालिदिएको, ती यी विभिन्न किसिमका हेरिसकेपछि उसले चाहिँ आफूले लाउँछ के। अनि लगाइसकेपछि थोरै भएपछि एकचोटि रोक राखन् कतातिर आछ, उनीहरूको चाहिँ ठ्याक्कै कभर हुन्छ कि। अब यताकोले त उताको देख्छ, उताकोले यता देख्छ, अनि त्यो यताकोले चाहिँ ल त्यहाँ हान, त्यहाँ आयो भन्ने त्यो क्रस फायरहरू गर्ने, अनि सबैजनाको कोअर्डिनेटेड हुन्छ, कोअर्डिनेसन चाहिँ एकदमै ठुलो त्यो आइसकेपछि ढाल्ने। अब त्यस्तो गर्दाखेरि चाहिँ माओवादी आउनु त आउँछन्, फेरि भाग्छन्। अब कति कति माथि लडाइँलाई घरमुनिसम्म राख्न भ्याए तर छिर्न चाहिँ सकेनन् होइन। अब गाह्रै हुन्छ त्यसरी आर्मीको ट्याक्टिकल्ली त्यो ट्याक्क तयार गर्ने हुन्छ, जहाँ हान्यो एम गरेर तयार भएर आउँछ त्यो गर्ने हिसाबले। अब उनीहरू त्यसरी भएर आर्मी भएकै ठाउँभित्र छिर्न त अलि असम्भव कुरो हो नि। त्यहाँबाट उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा केही गरेर पनि जाने चान्स छैन, उहाँहरू जसरी हुन्छ यो टोलीलाई सकाएरै जान्छौँ, जितेरै जान्छौँ। अझ रिस पनि हुन्छ नि फेरि आफ्नो टोलीलाई ढालिदियो त्यति थोरैले, त्यत्रो 300-400 जनाले हामीले के गऱ्यौँ होइन, जसरी हुन्छ सफल सबैलाई सकाउने भनेर आएको छ, यतिलाई नसकाउँदा अब हुँदैन भन्ने हिसाबले उहाँहरू पनि do or die भन्ने स्थितिमा माओवादीहरू पनि पुग्नुभयो र यताको टोली पनि त्यस्तै हो। दुइटैजनाको त्यस्तो अवस्था आइसकेपछि उहाँहरूले चाहिँ के गर्नु भने ब्याक हुने चान्सै छैन उहाँहरूको, अरू सपोर्ट पनि केही आउँदैन, फेरि जङ्गलको बिचमा हेलिकप्टर आइसक्यो भने त्यो भ्याउने कुरा भएन। त्यो सबै कारणले गर्दा ठ्याक्कै भयो के भन्दाखेरि उहाँहरूले चाहिँ त्यही राउन्ड सकियो भन्ने हिसाबले कमान्डर अगाडि अनि तानेर कमान्डरलाई नै ढाल्नुभयो। जब कमान्डर ढलिसकेपछि त अब म्यान मान्छे ढलिसकेपछि अब गाह्रो भयो, उहाँहरू सक्दैन हुन्न, कसले मोर्चा सम्हाल्ने भन्ने भयो, सोच्दै नसोचेको भयो। त्यस पछाडि बिस्तारै त्यो टोली चाहिँ अब पछि हट्नुपर्ने बाध्यता भयो र पछि हट्यो, रिट्रिट भयो, उनीहरू चाहिँ फर्किएपछि अब भित्रको टोलीलाई चाहिँ के भयो भन्दा फेरि लडाइँको समय हो, जसरी पहिलाको टोलीले भित्र बसिरहेको टोलीले नयाँ खालको टेक्निक अपनाएको थियो, अब त्यो रणनीति अपनाएको थियो, स्ट्राटेजी थियो नि, जसरी अब गोली सकियो भनेर उनीहरूलाई नजिक आउन दिने अनि ढाल्ने भनेको जस्तै अब उनीहरू ब्याक भयो कि भएनन् भन्ने कुरा त गाह्रो कुरा हो नि त। स्वाट्टै आएर ए सकिएछ भनेर निक्लिने कुरो पनि भएन। उहाँहरू चाहिँ अब निक्लिनुको लागि गर्नु भयो भने माओवादीको पनि त त्यो रणनीति हुनसक्छ नि, उनीहरू ब्याक हटेको जस्तो गरेर बस्ने, चारैतिर अब घरको कान्लामा बसिसकेपछि त अब लुकेर अब घरबाट देखिने कुरो भएन, उनीहरू बाहिर आएर त सबै कुरा देख्छ, त्यो म्यानुभर गरिसकेको। अब त्यस पछाडि अब कसरी निक्लिने त, गाह्रो त छ, तैपनि अब सकियो, अब उनीहरू गयो कि भन्ने हिसाबले फायर कम भएपछि त अब निस्किने हुन्छ, निस्केपछि उनीहरू त्यो टोली पनि तल जम्मा भएर फायर एन्ड मुभ गर्दै जाला। निस्किँदाखेरि एक्कासी निस्किने कुरो भएन, सबैतिर हेर्दै हेर्दै गराएको कान्लामा कतै लुक्या छ कि यताउता कतै छ कि भनेर जाँदा उनीहरू चाहिँ गएकै रहेछन्, अब कम्प्लिटली गयो भन्ने थाहा भयो। अलि यतातिर घरको पछाडितिर आउँदा चाहिँ एकजना आफ्नै साथीहरू ढलिरहेको, अलि उतातिर अर्को साथी ढलिरहेको, त्यो के भयो भन्दाखेरि ए अगाडिको टोली चाहिँ अगाडि बिचमा पर्दाखेरि जुन पछाडिको टोली थियो त्यो सेक्सन गइदिँदाखेरि चाहिँ त्यस्तो आपत भएको रहेछ। त्यो टोली पनि कस्तो अगाडिको जाने टोली र पछाडिको त्यो कोअर्डिनेसन नभएको एक हिसाबले यी दुइटै बिचमा किन त ती जम्मा 18 जनाले त्यत्रो टोली भगाउनु हुने, त्यतिखेर टेक्निकल्ली त्यो त्यहाँ लडिरहेको बेला पछाडिको टोलीले पनि त फायर सपोर्ट गर्न सक्थ्यो नि त, जो फर्केको टोली छ घरमा परेको त्यतिखेर त माओवादी थुप्रै मार्न सक्थ्यो, क्षति बनाउन सक्थ्यो उनीहरू अर्कोतिरबाट। त्यो दुईवटा टोली लडिरहेको बेला माथिबाट त जम्मा एक सेक्सन 4-5 जनाले पनि तिनीहरूलाई हैरान गरिहाल्थ्यो त होइन। त्यो त्यस्तो कन्ट्रोल गर्ने ठाउँमा त्यो पछाडिको टोली आउँदै आइदियो, त्यो नजिकै रहेछ। अब त्यो नजिकै भनेको लगभग 200-300 मिटर यतातिरको त्यो उनीहरूकै रेन्जमा हुँदा पनि तिनीहरूले चाहिँ फायर गरेन, उनीहरू त गएर मुनि बस्थियो। त्यो यस्तो खालको किन हुन्छ त भन्दाखेरि एउटा चाहिँ तिनीहरू मानसिक उसले होइन पछाडि नै गइसक्यो, त्यो मनोबलले हारेको होइन, पहिल्यै साइकोलोजिकल्ली त्यो डिफिट भइसकेको एउटा अवस्था त्यो आयो। अर्को चाहिँ त्यो अगाडि गइसकेपछि जुन कमान्डर हो त्यसले चाहिँ आफ्नो पल्टनलाई जम्मा गर्नुपर्ने ठाउँमा त्यो अर्कै बाटो सातो गएर त्यो ठुलै टोलीमा परिसकेपछि बिचमा हानिदिएपछि गएर ब्यारेक छिरिहाल्ने, ब्यारेक जाने। अझ दुईजना त 2 दिन पछाडि आउनुभयो, कहाँ पुग्नु भएको थियो कतै अर्कै बाटो गएर भोलिपल्ट मात्रै आइपुग्नु भयो उहाँहरू चाहिँ सम्पर्कमा। अब त्यो टोली बाहिर निस्केपछि आफ्नो साथीहरू देख्यो अलि उतातिर अलि थोरै तल गएर बसिरहेको थियौँ, खोल्सामा बस्ने हो। कतिपय अब हामी आफै जाँदाखेरि पनि देखाएको छौँ कमान्डरको बुद्धि चाहिँ खोल्सामा लिएर राखेका छन् रातभरि, त्यो बस्नुपर्ने एक ठाउँ थियो, झन् कसरी लड्ने भने त्यस्तो गर्दा पनि कहिलेकाहीँ त भाग्यले त्यो मुढे बलले पनि बाँचे अवस्थाहरू छन् त्यो होइन। त्यो भइसकेपछि उहाँहरू फेरि आइसकेपछि माथिबाट अर्को पल्टन उहाँहरूको चाहिँ थप फौज आइसकेर चाहिँ माथि डाँडा डाँडाबाट आउनु पऱ्यो, वात्तै दौडिने कुरो भएन नि त लडाइँमा, फेरि एम्बुस छ अगाडि के छ, बडो समय लाग्छ क्या हिँड्दाखेरि, लगभग पऱ्यो भने 1 किलोमिटर हिँड्न एक दिन नै लाग्न सक्छ। अनि त्यो अवरोधहरू हटाउँदै आउनु पऱ्यो। त्यो आउँदाखेरि ठ्याक्कै आउने बेला त्यो जुन अब त्यो 18 जना 17 जनाको त्यो बहादुर टोली, त्यो स्यालुट गर्न मन लाग्छ मलाई उहाँहरूको त्यो त्यस्तो त्यो हलसाबलाई। अनि त्यो त्यस्तो कमान्ड गरेर निक्लिने मान्छे त्यो निक्लिसकेपछि उहाँहरू त अब एक हिसाबले कडा हुनुहुन्छ। अनि त्यो उहाँहरू बाहिर निक्लिँदा बित्तिकै माथिको जुन सपोर्ट टोली आएको उसले जिपिएम फिक्स गरेर अब बुझ्न थाल्यो अब यो टोलीलाई। फेरि उसले चाहिँ के सोच्यो भन्दा माओवादी हो भन्ने सोच्यो क्या नि त, अब आफ्नो टोली छैन कतै पनि, अब माओवादी नै हो भने उसले त्यतिखेरै। अनि फेरि यो टोलीले कन्ट्याक्ट गरेर हामी हौँ यताउता भनेर भइसकेपछि अब कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ, फ्रेन्डली फायर पनि हुन्छ साथीहरूको आफ्नै आफ्नैमा धेरै भएको छ, हाम्रै पल्टनको बिचमा पनि भएको छ। यहीँ आउँदाखेरि यता ललितपुरको दक्षिण भेगमा पारी मकवानपुरबाट आएको र यताबाट आएको त्यस्ता हुन्छ, थुप्रै खालको पर्छ कहिलेकाहीँ चाहिँ होइन। अब त्यस्ता जोगाउनु पर्ने जोगिनु पर्ने धेरै कुराहरू हुन्छ, तर त्यहाँ चाहिँ कोअर्डिनेसन भयङ्कर कुरा गर्छ, इन्फर्मेसन। अनि लडाइँमा नम्बर्स मात्रै म्याटर गर्दैन, नम्बर्स थोरै नम्बरमा भए पनि त्यो ट्याक्टिकल्ली कता ध्यान दियो अथवा सबै तालिम भनेको किन पनि भने भन्दाखेरि जो तालिमवाला तालिम प्राप्त फौजहरू छन् नि, स्पेसल फोर्सहरू, तिनीहरू चाहिँ कमै मर्छन् कि उनीहरू त्यो तयार भएरै गएका हुन्छन् लड्ने तरिकाले। अब अलिअलि थोरै थोरै तालिम छ, लडाइँमा हालिदिएको छ अथवा त्यस्तो खालको भद्रगोल तरिकाले कतितिर सातो गएर भागिदिएको छ, जो कमान्ड गर्ने कोही गइदिएको छ होइन, ती ती कुराहरूले गर्दा चाहिँ यस्ता क्षतिहरू भएको छन्। र यी सबै कुराहरू चाहिँ सिक्दै जाँदा अब आगामी दिनहरूका यिनले आर्मीलाई चाहिँ लेसनहरू रहे। हामी यिनीहरूलाई मल्टिपल त्यो लेयरहरू ओपन पनि किन गरिरहेछौँ भन्दाखेरि आखिर त यो सबै उताको भनौँ न गुरिल्ला ट्याक्टिक्स भनौँ, यतातिर भनौँ, अहिले त अब दुईटैतिर जम्मा भएर आर्मीले सिकिहाल्यो दुइटै कुरा, उनीहरूले कसरी थियो यो त रेकर्ड गरेको छ, राखेको छ, सबै तयारी गरेको छ होइन। सबै कुरा आर्मीको चाहिँ फेरि बाहिर डिस्क्लोज गर्न हुँदैन। जो फेरि उहाँहरू समायोजनमा आएर उता सेयर गर्नुभएको छ, उहाँहरू त अब आर्मी भइसक्नुभयो, देशको भइसक्नुभयो, त्यो भएर उहाँहरूले पनि डिस्क्लोज गर्नुहुन्न कि बाहिर चाहिँ त्यस्तो हुन्छ। फेरि आर्मी चाहिँ कसरी सोसियलाइज हुन्छ, कसरी त्यो कसम खाइसकेपछि त्यो निशान भगवतीको मुनि बसिसकेपछि त्यो दिनानुदिन त्यो सोसियलाइज हुँदै जान्छ, कसरी सिपाही बन्छ, किन पहिलाका त्यो बाहिर हुँदा माओवादीहरूले किसिमको गफहरू गर्ने त्यो राजनैतिक त्यो प्रशिक्षणद्वारा भएको ठाउँमा अहिले आएर त्यो गैर राजनैतिक चरण चाहिँ कसरी हुन्छ, त्यो पहिलाको कसरी त्यो लागेको खियालाई बिस्तारै बिस्तारै हटाएर एउटा कर्मठ एउटा सिपाही बन्छ, त्यो सिपाही जुन चाहिँ बाहिर नभन्नु भनेको कुरा किन भन्दैन, कसरी त्यो रोक्न सक्छ त भनेर त्यो पनि त्यो आर्मीको त्यो सोसियलाइज पावर चाहिँ हेर्नुपर्ने हुन्छ। यो कसरी त्यसरी बनाउँछ, कसरी सिपाही बनाउँछ। बाहिरबाट आउँदाखेरि पहिला चाहिँ रोड भन्ने अथवा राउड नजानेर राउड राउड भन्थ्यो, अब त्यो त्यही हो प्रोनाउन्सिएसनमा चाहिँ यताउता तलमाथि भन्ने कुरा हुन्छ के अरे। अनि त्यही रोडलाई चाहिँ कसरी एउटा सभ्य मान्छे बनाउँछ, कसरी एउटा सिपाही एउटा गौरवशाली संस्थाको चाहिँ सदस्य बनाएर निकाल्छ, कसरी हरेक कुराका बोल्ने, खाने, हिँड्नेदेखि सबै सिपहरू सिकाउँछ। कसरी एउटा अप्ठ्यारो परिस्थितिमा पनि त्यो चट्टान जस्तै खडा हुने कसरी बनाउँछ भन्ने कुरा चाहिँ त्यो सिपाहीहरू चाहिँ जन्मदैन, ती बन्छन्, कसरी बन्छन् त्यो चाहिँ एउटा युनिक टाइपको भनौँ न सोसियलाइजेसन अथवा सामाजिकीकरण हुने आर्मीको चाहिँ त्यो प्रोसेस भयो। त्यसैले पनि आफ्नो चाहिँ सबै कुराहरू ब्याटल स्ट्राटेजीहरू सेयर गर्दैन आर्मीले, राख्छ र साधारण स्टोरीहरू सेयर गर्न मिल्ने, मोटिभेसनका कुरा सिक्ने पर्ने, जान्न पर्ने, त्यहाँ पनि लिमिट हुन्छ, कति भन्ने कति नभन्ने भन्ने कुरा। त्यो सिपाही नोज भेरी वेल यो कति के चाहिँ गर्नुपर्छ, के चाहिँ भन्नुहुन्छ भन्ने कुरा। यहाँ हामीले यी कुराहरू चाहिँ किन सेयर गरिरहेछौँ भन्दाखेरि विशेष गरी यहाँबाट हिलिङका प्रोसेसहरू कसरी के भएको छ भन्ने कुराहरू, एउटा कुरा त्यही सपनाहरू, ड्रिम एनालाइसिसहरू भयो, त्यो ड्रिम कसरी आउँछ, त्यसमा के छ, त्यसको ती ट्रमाहरू भइसकेपछि यिनीहरूको चाहिँ पिटिएसडी भइसकेपछि पछि चाहिँ फेरि रिल्याप्स हुने कस्तो छ, कसरी केयर गर्न सकिन्छ, कसरी हिल गर्न सकिन्छ, कति लामो समयसम्म यिनको सकहरू रहन्छ भन्ने यस्ता कुराहरू आफै सेल्फ रिफ्लेक्सिभ वेमा पनि हेर्ने कुरा भयो, अरूहरूको पनि बुझेर अनि इन्टरनेसनल प्र्याक्टिसेसहरू, अन्तका सिपाहीहरूका थुप्रै खालका त्यो क्याम्पमा राखेर गरिएकाहरू होइन, कन्सन्ट्रेसन क्याम्पमा त्यो यी सबै कुराहरूका त्यहाँका भएका मान्छेहरूले लेखेका बुकहरू एज ए होल स्टडी गरिसकेपछि कहाँ अप्लाई गर्न सकिन्छ, कुन थ्योरीले यसलाई चाहिँ कभर गर्छ, कुन ट्रिटमेन्ट गर्न सकिन्छ, यो चाहिँ भोलि बिहान कन्ट्रिब्युसन दिने कुरा पनि हुन्छ। एउटा केवल त्यो हामीले गरेको इन्टरभ्यू इन्टरटेनिङ अथवा त्यो स्टोरी सेयर मात्रै नभएर त्यसमा चाहिँ एउटा रिसर्चको पछाडि पर्दा पछाडि भनौँ अथवा त्यसको अर्को मुख्य उद्देश्य चाहिँ त्यो रिसर्चको कुरा पनि छ। धेरै डेटाहरू जम्मा गरेर एनालाइसिस गरिसकेपछि लास्टमा फ्याक्ट फाइन्डिङ के आउँछ अनि त्यसको स्टोरी सेयर गर्नेदेखि लिएर भोलि बिहान हिलिङका प्रोसेसहरू, साधारण कुराहरू चाहिँ शास्त्रमा एउटा कुरा लेखेको हुन्छ, त्यसैलाई जस्ताको तस्तै एज it is use गर्ने हुन्न। त्यसलाई अब पञ्चकोश मोडल भन्यो भने त्यो पाँचवटाको त्यो उपनिषदमा छुट्टै तरिकाले व्याख्या गरेको छ, त्यसलाई योग थेरापीमा ल्यायो भने अहिले कसरी त्यो पाँचवटा शरीरलाई कसरी उपचार गर्ने भनेर त्यस्तै ल्याएर रिलेट गर्ने हो। अब त्यहाँको एउटा ब्याटलमा भएको सिपाहीले फिल गरेको त्यो ट्रमाहरू, त्यो सकहरू ल्याएर त्यसलाई चाहिँ कसरी रिलिभ गर्न सकिन्छ, त्यसले अर्को ट्रान्ज्याक्सनल फेजमा अथवा अर्को ठाउँमा कसरी काम गर्न सक्छ भन्ने नै हो। यसै गरी यहाँहरूलाई चाहिँ यहाँहरूको आफ्नो स्टोरी पनि सेयर गर्न सक्नुहुन्छ अथवा अर्को कुरा चाहिँ हामीलाई नजिकै यस्तै यहाँहरूको नजिकै यहाँहरूले त सबैजनाले हेर्नुहुन्छ अनि देख्नुहुन्छ, अनि आफ्नो नजिक चाहिँ त्यस्तो स्टोरीहरू छ भने हामीलाई चाहिँ सम्पर्क गराइदिन सक्नुहुन्छ। हामीले त्यो डिस्क्रिप्सनमा फोन नम्बरदेखि इमेल सबै कुराहरू, हाम्रो फेसबुक लिङ्कहरू चाहिँ सेयर गरिदिनेछौँ र यहाँहरूको पनि कन्ट्रिब्युसन, यहाँहरूको हेल्प चाहिन्छ यस्तोमा। एकजना त नथिङ, केही पनि गर्न सकिन्न। नेटवर्क अनि नेटवर्क बिल्डिङ हुँदै गयो। हामी एउटा सानो फ्यामिली छौँ भर्खर, we have just started है। त्यो भएर विथिन जस्ट एक वर्ष जति पुग्न थाल्यो हामीले काम गर्न थालेको, स्टोरी सेयर गर्न थालेको। यहाँहरूकै सानो फ्यामिली भए पनि एकदमै एक्टिभ हुनुहुन्छ यहाँहरू र हामी चाहिँ अगाडि बढ्न निरन्तर मद्दत गरिरहेको छ। हाम्रो अरू पाटाहरू पनि छन्, रिसर्चका पाटाहरू पनि छन्, स्टोरी ल्याउनु पनि छ। यी सबै कारणमा चाहिँ यहाँहरूको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। यहाँहरूको त्यो सहयोग अनि यहाँहरूको सपोर्टप्रति हामी आभार छौँ। हाम्रो टिम आभार व्यक्त गर्दछ र आभारी रहनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। पक्कै पनि अब हाम्रो देशले कोल्टे फेर्नेछ, अगाडि एउटा सुन्दर संसारकै सुन्दर देश हुनेछ। दुईवटा पावरफुल जायन्ट छिमेकीको बिचमा बसेको हाम्रो पनि यस्तै युनिक बन्नेछ, निकै पावरफुल बन्नेछ। हामी अहिले अन्त देशतिर गइरहेछौँ, अन्त देशको चाहिँ भोलि हाम्रो देशमा आउनुहुनेछ, काम खोज्दै आउनुहुनेछ। हामीसँग सबै कुरा छ, संसारको सबैभन्दा अग्लो सगरमाथादेखि ल्याएर प्रत्येक आधी घन्टामा चेन्ज हुने हाम्रो मौसम, क्लाइमेट, अझ माथि जाउँ हिमाल, पहाड, तराई, फरक फरक खालको, एकैछिनमा चिसो, एकैछिनमा तातो, एकैछिनमा बडो आनन्द आउने मौसम छ। पशुपतिनाथको देश, बुद्ध जन्मेको बुद्ध भूमि, यस्तै खालका तन्त्र मन्त्रको देश, योगको देश, पूर्वीय दर्शन सभ्यताको देश, थुप्रै खालको छ हामीसँग। त्यसैले एक ढिक्का भएर व्यक्तिगत मेरो इन्ट्रेस्ट अथवा मेरो भन्दा पनि अलि लार्जर, अलि ठुलो सोचौँ। यो देश यदि समृद्ध भयो भने, धनी देशका नागरिक भयो भने पक्कै पनि हामी जाँदा जता जाँदा सान साथ जानेछौँ। र यदि व्यक्ति मात्रै धनी भयो र देश कङ्गाल भयो भने कङ्गाल देशका नागरिक कहलाइनेछौँ। बाहिर जाँदा यस्ता थुप्रै अनुभवहरू सेयर गरौँला, हामीले भोगेका भोगाइहरू पनि। धन्यवाद।